प्रतिनिधि सभामा विश्वासको मत लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बदला लिने रणनीतिमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल तत्कालका लागि सत्ता राजनीतिको अन्तिम लडाईँ लड्दैछन्। 9 वर्षदेखि सत्ताको चक्रमा घुमिरहेको नेकपा माओवादी केन्द्रलाई प्रतिपक्षमा जानबाट रोक्न माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले षड्यन्त्रका तानाबानाहरू बुन्दैछन्। विश्वासको मत पाउने र प्रधानमन्त्रीको कुर्सीमा बसिरहने सम्भावना कमजोर हुँदै गइरहेका बेला प्रधानमन्त्री दाहाल भने संविधानका छिद्रहरूलाई हतियार बनाएर कंग्रेस र एमालेको सहकार्य तोड्न भएभरका अस्त्र प्रयोग गर्ने प्रयासमा देखिएका छन्। दुई ठूला दल मिलेर सरकार बनाउने सहमति नै गरिसकेपछि विश्वासको मत पाउने र फेरि सत्ताकै नेतृत्वमा रहिरहन्छु भन्ने आत्मबल प्रधानमन्त्री दाहालसँग छैन। तर पनि उनी आफूलाई सत्ताबाट बहिर्गमन गर्न भएभरको बल लगाएर मैदानमा उत्रिएका एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न र कंग्रेस एमालेको सहकार्य तोड्न अनेक रणनीतिहरू बनाइरहेका छन्। आफ्ना रणनीतिहरूलाई सफल बनाउन प्रधानमन्त्री दाहालले कहिले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटिरहेका छन् त कहिले नेपाली कंग्रेसका नेताहरूलाई फकाइरहेका छन्। केही दिन अघि उनले कंग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई भेट्दा राजनीतिक वृत्तमा नै तरङ्ग उत्पन्न भएको थियो। कतिसम्म भने डाक्टर कोइरालालाई फकाएर प्रधानमन्त्री दाहालले कंग्रेसलाई नै फुटाउन खोजेको हल्ला चलेको थियो। तर नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत भने प्रधानमन्त्री दाहाल विरुद्ध नेपाली कंग्रेस एक ढिक्का रहेको बताउँछन्। कहिले कंग्रेस त कहिले एमालेसँग मिलेर अस्थिरताको खेल खेल्दै आएका प्रधानमन्त्री दाहाललाई रोक्न कंग्रेस र एमालेको बीचमा सहकार्य गरिएको उनको भनाइ छ।
पछिल्लो समय हाम्रो गठबन्धन थियो प्रचण्डजीसँग, त्योभन्दा अगाडि एमालेमा जानुभयो। अब यो परिस्थिति चाहिँ वास्तवमा यो पटक पटक गठबन्धन परिवर्तन गरिरहने, कहिले एउटा दलको काममा कहिले अर्को दलको काममा, यो प्रवृत्तिले चाहिँ देशलाई ठिक बाटोमा लगेन।
प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते संसदबाट विश्वासको मत पाउन नसके उनले सरकारको नेतृत्वबाट विदाई त हुनुपर्ने छ नै, सँगै उनको पार्टी नेकपा माओवादी केन्द्र समेत संघदेखि प्रदेशसम्मै सत्ताबाट बाहिरिनेछ। उसै त कमजोर हुँदै गएको माओवादी केन्द्र सत्ताबाट बाहिरिए झन कमजोर हुने पीरमा प्रधानमन्त्री दाहाल छन्। आफू प्रधानमन्त्रीबाट बाहिरिए पनि पार्टीलाई भने सत्तामै राख्न सकिए त्यसले कार्यकर्ताको मनोबल उच्च हुने बुझाइ उनको छ। त्यसैले माओवादी केन्द्रलाई सत्ताबाट बाहिरिन नदिन प्रधानमन्त्री दाहाल सत्ताको अन्तिम लडाईँ लड्ने मनस्थितिमा पुगेको देखिएको छ। सत्ताको लडाईँमा प्रधानमन्त्रीको पहिलो निशानामा एमाले अध्यक्ष ओली छन्। ओलीलाई धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बन्न रोकेर धारा 76 को उपधारा 3 अनुसार कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सके कंग्रेस र एमालेको गठबन्धन टुट्ने र माओवादी केन्द्रको शक्ति फर्किने विश्वास उनको रहेको छ। माओवादी केन्द्रका नेता तथा सांसद राजन दाहाल त्यसतर्फ संकेत गर्दै असार 28 गतेपछि जे पनि हुन सक्ने बताउँछन्।
पछिल्लो समय विशेष त चाहिँ प्रतिनिधि सभामा अहिले मुख्यतः नेकपा एमाले नेपाली कङ्ग्रेस बीचको समीकरण भइसकेपछि त्यो पनि बदनियतपूर्ण समीकरण छ। बदनियतपूर्ण उहाँहरूले सात बुँदे सहमति गरेर जो नयाँ समीकरण प्रक्रियामा जानुभएको छ, अहिले यसको परिणाम आउन बाँकी नै छ, अझै 2 दिन बाँकी छ। 28 गते सामान्य प्रधानमन्त्रीले विश्वास मत लिने निर्णय गरिसक्नु भएको छ।
राजनीतिमा कुनै अर्को उथलपुथल नभए प्रधानमन्त्री दाहाल असार 28 गतेपछि सत्ताबाट बाहिरिने निश्चित छ। उनी आफैले पनि विश्वासको मत नपाउने र आफू बालुवाटारबाट बाहिरिनु पर्ने महसुस गरिसकेका छन्। तर पनि जाँदा जाँदै सत्ताको रणभूमिमा तत्कालका लागि अन्तिम युद्ध लडिरहेका प्रधानमन्त्री दाहाल पराजित बन्लान् वा।